हेलो नमस्कार। हामी चाहिँ कोशी सेन्ट जेम्स कलेजमा कक्षा 11मा अध्ययनरत छात्र छात्रा हौँ होइन। हामीले चाहिँ आज बालमैत्री स्थानीय शासनलाई चाहिँ विशेष प्राथमिकता दिन खोजेका छौँ हाम्रो स्टलमा, किनकि नेपालमा बालमैत्री स्थानीय शासन एकदमै जल्दो बल्दो विषय रहेको छ बाल अधिकार सुनिश्चित गर्नमा। अब हामी बालमैत्री स्थानीय शासन भनेको के हो त भन्ने टपिकमा चाहिँ अलिकति डिस्कसन गरौँ। बालमैत्री स्थानीय शासन भनेको चाहिँ एउटा यस्तो पद्धति हो जब राज्यले अनि समाजले बालबालिकाको पार्टिसिपेसनको अधिकारलाई चाहिँ मेन प्राथमिकता दिएर, मुख्य प्राथमिकता दिएर जब बाल अधिकारको संरक्षण हुन्छ त्यो नै बालमैत्री स्थानीय शासन हो। तर शासन भन्दैमा हामीले ठुलो कुरा बुझ्ने होइन, किनकि शासन सानो सानो, यो बालमैत्री स्थानीय शासन सानो सानो कुरादेखि सुरु हुन्छ। जस्तै अब म सानो इक्जाम्पल दिन चाहन्छु। हाम्रो घरमा, सबैको घरमा वासरुम अभियसली हुन्छ। त्यो वासरुममा हामी ठुलो चप्पल राख्छौँ, तर त्यो ठुलो चप्पल हामी यो कुरा बिर्सिन्छौँ। अभिभावक, धेरैजसो अभिभावकले यो कुरा बिर्सिनुहुन्छ कि त्यो घरमा सानो बालबालिका पनि हुन्छ। त्यो ठुलो चप्पलको साटो सानो चप्पल, त्यो ठुलो चप्पल र सानो चप्पल राख्यो भनेदेखि बालबालिकालाई एकदम सजिलो हुन्छ, किनकि सानो चप्पल लाउँदा बालबालिकालाई जति सजिलो हुन्छ त्यो ठुलो चप्पलले त्यस्तो हुँदैन। ठुलो चप्पल लाउँदा बालबालिका अल्झेर लड्न सक्छन्। त्यसै गरी हामीले घर निर्माण गर्दाखेरि अग्लोमा धारा हुन्छ अनि बालबालिका मुढा र कुर्सीमा चढेर त्यो धाराको पानी खान खोज्छन्, उनीहरू लड्ने सम्भावना एकदमै धेरै हुन्छ। तर हामीले त्यसको साटो घर निर्माण गर्दाखेरि बालबालिकाको लागि छुट्टै धारा निर्माण गर्न पनि त सक्छौँ नि, होइन र? त्यसै गरी अब हामीले पारिवारिक छलफलमा बालबालिकाको सहभागिता एकदमै आवश्यकता हुन्छ। अभिभावकले जब छलफल गर्नुहुन्छ तब बालबालिकालाई त्यो छलफलमा समावेश गर्न सक्नु भएन भनेदेखि त्यो बालमैत्री घर परिवार भन्न सकिँदैन हामीले, किनकि जब बालबालिकाले आफ्नो विचार र धारणा आफ्नो घरमै राख्न सक्दैनन् तब समाजले उनीहरूलाई बोल्ने मौका दिन्छ र? मलाई त लाग्दैन दिन्छ भनेर। त्यसै गरी अब हामीले परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने यहाँ हामीले नारा लेखेका छौँ। किन यस्तो त? किनकि हामीले जबसम्म अभिभावकले बालबालिकालाई पढ पढ भनेर कराउनु मात्र हुन्छ तबसम्म बालबालिकाले कराउँदैमा पढ्दैनन्। अभिभावकले बालबालिकालाई कसरी पढाउने त, बालमैत्री शिक्षण घरमा कसरी बनाउने त भन्दाखेरि हामीले अभिभावकले बालबालिकालाई पढ भन्ने अनि अभिभावक चाहिँ एकपट्टि मोबाइलमा फेसबुक चलाएर टिभीमा सिरियल र फिल्म हेरेर बस्ने हो भनेदेखि त्यो घरमा बालबालिकाले पढ्ने वातावरण हुँदैन। पढ्ने वातावरण कसरी बनाउने त? कम्तीमा पनि एक दिनमा एक आधा घन्टा अभिभावकले बालबालिकालाई समय दिने अनि त्यो समयमा चाहिँ बालबालिकालाई, आफ्नो बालबालिकालाई के समस्या छ त, कस्तो खालको समस्याले उसलाई पढ्न आइरहेको छैन त भन्ने खालको कुराहरू सोधेर अभिभावकले बालबालिकालाई आधी घन्टाको टाइममा आफ्नो साथी जस्तो व्यवहार देखाउने हो भने बालबालिकाले अभिभावकसँग डराउँदैनन्। अभिभावकले चाहिँ जतिखेर बालबालिकालाई कराउने मात्र अनि त्यसपछि उनीहरूको समस्या पनि नसुन्ने हो भने बालबालिकाले के गर्छन् त? आफ्नो साथीसँग जान्छन्, साथीलाई सुनाउँछन् आफ्नो समस्या, अनि साथी अब ठिकै छन् भने त ठिकै हो, तर एउटै उमेर समूह हुन भएकाले गर्दाखेरि उनीहरूले पनि राम्रो सल्लाह सुझाव दिन नसकिरहेका हुन्छन्। अनि अब साथीको नकारात्मक खालको सुझाव आयो भने बालबालिकाको भविष्य बिग्रिन सक्छ, उनीहरू कुलतमा लाग्न सक्छन्, फस्न सक्छन्। त्यही भएर अभिभावकले चाहिँ बालबालिकाको उज्जवल भविष्य र सकारात्मक सोचको विकासको लागि चाहिँ एकदमै आफ्नो साथी जस्तो व्यवहार गर्नु जरुरी छ। त्यसै गरी अब विद्यालयको कुरा गर्दाखेरि चाहिँ हामीले बालबालिकालाई कुटेर पढाउने होइन, शिक्षकले बालबालिकालाई कुटेर भन्दा पनि माया गरेर पढाउन सिक्नुपर्छ। जस्तै अब होमवर्क गरेन बालबालिकाले भनेर उसलाई दुई थप्पड पिट्नुको साटो बरु एउटा 2 रुपियाँको 1 रुपियाँको चक्लेट ल्याएर दियो भने के सोच्छ त बालबालिकाले, त्यो विद्यार्थीले? मैले होमवर्क नगर्दा त शिक्षकले एउटा चक्लेट दिनुभयो, झन् मैले होमवर्क गर्दाखेरि शिक्षकले मलाई दुईवटा चक्लेट दिनुहुन्छ कि भनेर उसले पढाइमा रुचि राख्न थाल्छ। जब उसले पढाइमा रुचि राख्न थाल्छ तब उसले अभियसली पनि केही न केही गर्न सक्छ, होइन? त्यसै गरी हामीले बालबालिकाको भविष्य किताबमा मात्र छ भन्ने सोचलाई अलिकति परिवर्तनमा ल्याउनुपर्छ। जब हामी किताबमा मात्र फोकस गर्छौँ तब व्यावहारिक ज्ञानबाट एकदमै टाढा हुन्छौँ, होइन? सिपमूलक ज्ञान, सिपमूलक शिक्षाहरू बालबालिकालाई दिन सके, त्यसै गरी बालबालिकालाई व्यावहारिक ज्ञान सिकाउन सके मात्र बालबालिकाको भविष्य उज्जवल हुन्छ। हामी आजका नेताहरूलाई कराउँछौँ, यसले गर्दा देश बिग्रो, उसले गर्दा देश बिग्रो, यसले यसो गर्यो, उसले यसो गर्यो, कसैले विकास गरेन भनेर। तर के उनीहरूको समयमा, आजका नेताहरूको समयमा बाल अधिकारको यसरी चर्चा भएको थियो? थिएन होला। उहाँहरूलाई बाल अधिकारको बारेमा थाहा नै थिएन होला। Strong base means bright future. जबसम्म बेस स्ट्रङ हुँदैन तबसम्म फ्युचर ब्राइट हुँदैन।
बेस नै स्ट्रङ थिएन होला त आज हाम्रो देश कसरी परिवर्तन हुन्छ? तर आजका बालबालिकालाई यदि सिपमूलक शिक्षा दिएर उनीहरूलाई व्यावहारिक ज्ञान सिकाउने हो भने भोलिको नेपाल अवश्य पनि समृद्ध हुन्छ भन्ने कुरा चाहिँ पूर्ण रूपमा एकदमै हामीले लिएका छौँ है। अब किनभने आजका बालबालिका भनेका आजका साझेदार हुन् देशका र भोलिका कर्णधार हुन्। किन भन्दा उनीहरूले देश निर्माण गर्ने हो भोलि। आजका युवा भोलि वृद्ध हुँदाखेरि उनीहरूको सेवा गर्ने भनेका आजका बालबालिका नै हुन्। त्यही भएर बालबालिकाको आवाजको उच्च सम्मान गर्दै उनीहरूलाई एकदमै महत्त्वपूर्णको विषयमा लिएर बालबालिकाको बाँच्न पाउने अधिकार संरक्षण गर्दै साथै बालबालिकाको संरक्षण, चौतर्फी विकास र बाल सहभागितालाई प्राथमिकता दिने हो भने अवश्य पनि समाज बालमैत्री हुन्छ र यो बालमैत्री समाजमा नगर बाल सञ्जाल इटहरी साथै सम्पूर्ण इटहरीका विद्यालयहरूले साथ दिने हो। अभिभावकहरूले आफ्नो स्तरबाट, शिक्षकहरूले आफ्नो स्तरबाट साथ दिएर बालमैत्री शिक्षण विकास गर्ने हो भने इटहरीलाई बालमैत्री बनाउन धेरै समय लाग्दैन भन्ने चाहिँ हामीलाई लागेको छ। धन्यवाद।